Hello guys and welcome back to my channel. म नयाँ भिडियो लिएर आइसकेको छु। प्रेडिक्सन भिडियो चाहिँ यो होइन, तर च्याम्पियन्स लिगको कुरा र अरू गेम्सहरूको कुरा चाहिँ हामीले गर्नेछौँ। र यो गेम चाहिँ अलिकति रिभ्यू, बार्सिलोना रियल म्याड्रिडको रिभ्यू के हुनसक्छ, अब आर्सनल, म्यान्चेस्टर सिटी, लिभरपुलहरूको रिभ्यू के हुनसक्छ, अब कतातिर जान सक्छ र च्याम्पियन्स लिग के हुनसक्छ भन्ने कुरामा म यो भिडियोमा कुरा गर्नेछु। अब भिडियो लामो हुनसक्छ, सो तपाईँहरूले स्पिडलाई बढाएर 1.5x 2x गर्न चाहिँ सक्नुहुन्छ। So let's go into the video. अब बार्सिलोनाले हिजो एथलेटिको म्याड्रिडलाई हराउने बित्तिकै उनीहरूलाई एउटा एडभान्टेज के थियो भन्दा रियल म्याड्रिडले मलोर्कासँग पोइन्ट्स ड्रप गरिदियो। सो एकै दिन बार्सिलोना रियल म्याड्रिड गेम खासै परिराखेको हुँदैन, तर एकै दिन रियल म्याड्रिडले अघिल्लो गेममा पोइन्ट्स ड्रप गरिदिनाले बार्सिलोना एथलेटिको म्याड्रिडसँग फ्रीली खेल्न जान पनि पाए। गेम त साह्रो फ्रीली त भएको थिएन र बार्सिलोनाले एथलेटिको म्याड्रिडलाई जिते पनि। So Barcelona are now 7 points clear at the top. Real म्याड्रिडले पनि 30 गेम खेलिसक्यो, बार्सिलोनाले पनि 30 गेम खेलिसक्यो। सो अब 8 गेम मात्रै बाँकी छ, जसमध्ये एउटा गेम एल क्लासिको हो। त्यो हुँदैछ फेरि बार्सिलोनाको होममा, क्याम्प नौमा हुँदैछ। त्यो गेम चाहिँ त 6 पोइन्टर गेम नै हो। त्यो बाहेक 7वटा गेम एक्स्ट्रा खेल्न छ बार्सिलोना र रियल म्याड्रिडले र Barcelona I think they are the winners of La Liga now. अब सायद बार्सिलोनालाई रियल म्याड्रिडले एल क्लासिकोमा रोकिहालेछ भने पनि, जुन रोक्छ जस्तो मलाई लागेको पनि छैन, के गर्छ थाहा छैन। रियल म्याड्रिडको फेरि भर त छैन, कन्सिस्टेन्सी भएको टिम त होइन, तर बार्सिलोना I think बार्सिलोनालाई टाइटल दिँदा गर्दा खासै फरक पर्दैन जस्तो लागेको छ मलाई। रियल म्याड्रिड हिजो हारेको थियो मलोर्कासँग, जो रेलिगेसन ब्याटलमा छ, र हिजो रियल म्याड्रिडलाई जित्नाले उनीहरूको ह्युज पोइन्ट्स आएछ, 31 पोइन्ट्स, न त तलै हुन्थे। एल्चे हारेछ र मलोर्काले जिते जान्छ, मलोर्काको लागि त एकदमै एकदमै ठुलो पोइन्ट्स, उनीहरूलाई त लालिगामा राख्ने पोइन्ट्स 3 पोइन्ट्स लिएर आएछ मलोर्काले। त्यस पछाडि एथलेटिको म्याड्रिड चाहिँ फोर्थ पोजिसनमा छ, 57 पोइन्ट्स छ। They lost to last time out Real म्याड्रिडसँग पनि, त्यस पछाडि बार्सिलोनासँग पनि। एथलेटिको म्याड्रिडको यति बेला टफ फिक्चर चलेको छ। फेरि अब च्याम्पियन्स लिगमा एथलेटिको म्याड्रिड र बार्सिलोना खेल्दैछन् है क्वार्टर फाइनल्समा। यता प्रिमियर लिगतिरको टिम्सहरूको कुरा गर्ने भने पहिला सुरु स्कोर हेरौँ है। अब बार्सिलोनाले एथलेटिको म्याड्रिडलाई 2-1 हरायो। एथलेटिको म्याड्रिड चाहिँ 10जना मात्रैमा सीमित थिए रेड कार्ड खाएर। बार्सिलोनाले पनि रेड कार्ड त खाएको थियो, तर रेड कार्ड चाहिँ फेरि भिआरले हेरेर येलो बनाएको थियो। साउथह्याम्पटन आर्सनल, यता आर्सनलको कुरा गर्नु भने आर्सनल अलि अगाडिसम्म, आर्सनल लगभग 2 हप्ता अगाडिसम्म आर्सनल क्वाड्रुपल जित्ने भनिराखिएको थियो, किनभने आर्सनल च्याम्पियन्स लिगमा पनि अगाडि थियो, पाथवे पनि सजिलै थियो आर्सनलको लागि फाइनल पुग्नलाई। बिचमा बार्सिलोना पर्थ्यो, त्यति हो, त्यसमा बार्सिलोना पर्न सक्ने सम्भावना थियो। त्यस पछाडि यता कार्बाओ कपको फाइनल पुगिसकेका थिए। अब प्रिमियर लिगमा 9 पोइन्ट्सको लिड छ एट the top. त्यस पछाडि एफए कपमा पनि साउथह्याम्पटन परिरहेको थियो। सो क्वार्टर फाइनल, सेमी फाइनल, फाइनलै पुगेर क्वाड्रुपलै जित्न सक्छ भन्ने थियो। फाइनल आयो कार्बाओ कपको, म्यान सिटीसँग 2-0 हारे र त्यसपछि हारे साउथह्याम्पटनसँग 2-1ले। सेकेन्ड डिभिजनको टिमसँग साउथह्याम्पटन, सो फिफ्थ सिक्स पोजिसनमा छ क्या च्याम्पियनसिपमा, त्योसँग 2-1ले हारे र डिफेन्सिभली अलिकति नराम्रो देखिएर पनि आर्सनल जो डिफेन्सका लागि चिनिन्थ्यो। अब गेम छ स्पोर्टिङको होममा, आर्सनलको अवेमा गेम छ च्याम्पियन्स लिग क्वार्टर फाइनलमा। त्यस पछाडि बोर्नमोथ छ, त्यस पछाडि स्पोर्टिङसँग सेकेन्ड लेग छ, त्यस पछाडि म्यान सिटी आर्सनल। म्यान सिटी एकदमै राम्रो फर्ममा छ र म्यान सिटीले आर्सनललाई उस्तै पऱ्यो हराउन पनि सक्ला। This is going be very very huge game. यो भन्दै गर्दा म्यान सिटीले आर्सनललाई जितेर म्यान सिटीले टाइटल जित्छ भन्न खोजेको होइन मैले चाहिँ, तर this is going be huge game. त्यस पछाडि Arsenal Newcastle, that is also going to be huge game. Newcastle कस्तो खेल्छ मलाई थाहा छ, तर न्युकासलको अवे फर्म त्यति राम्रो छैन। सो आर्सनलले जित्ला सायद फुल्यामसँग। अनि वेस्ट ह्याम जो रेलिगेसन ब्याटल लडिरहेका छन्, सजिला गेम्सहरू आर्सनलको छैन। टेबल हेऱ्यो भने आर्सनल 70 पोइन्ट्समा छ, म्यान सिटी 61 पोइन्ट्समा छ, तर गेम इन ह्यान्ड छ म्यान्चेस्टर सिटीको। भनेपछि म्यान्चेस्टर सिटीले गेम इन ह्यान्ड जित्यो भने 64 पोइन्ट्स आउँछ, भनेपछि 6 पोइन्ट्सको मात्रै फरक हो है म्यान्चेस्टर सिटीको। एकचोटि फिक्चर्स हेरिहाल्यो कुरा गर्दै गर्दाखेरि। सो म्यान सिटी राम्रै खेल्दै राखेका, म्यान सिटी र क्रिस्टल प्यालेसको गेम पोस्टपोन भएको थियो, आर्सनललाई 2-0 हराए, 4-0 लिभरपुललाई हराए। अब गेम छ म्यान सिटीको चेल्सीसँग। म्यान सिटीको अब चेल्सीसँग गेम छ, यो पनि बिग गेम छ फेरि है, किनभने चेल्सीले पोर्ट भेललाई 7-0 हान्थ्यो, त्यति राम्रो फर्म त प्रिमियर लिगमा छैन। सो चेल्सीको लागि टफ फाइट ब्याटल छ। So Chelsea versus Man City, Man City away, this is going be huge game. Man City Arsenal भइहाल्यो, Burnley Man City, Everton Man City, Man City Brentford, Bournemouth Man City, Man City Aston Villa पनि अप्ठ्यारो गेम हो। सो म्यान सिटीको पनि सजिलो गेम छैन। चेल्सीसँगको गेममा पोइन्ट्स ड्रप गरिहाल्यो भने त आर्सनल आनन्दसँग खेल्न पाउँछन्, तर अब चेल्सीसँगको गेम के हुन्छ म्यान सिटीको थाहा छैन। सो आर्सनलले मैले भन्न खोजिरहेको के भन्दा आर्सनलले काराबाओ कप बटल गर्यो, एफए कपबाट नै आउट भयो।
च्याम्पियन्स लिग आर्सनललाई फाइनल पुग्न त सजिलो देखिएको छ पाथवे, तर बिचमा बार्सिलोना आयो भने बार्सिलोनालाई आर्सनल जित्न सक्छ जस्तो मलाई लाग्दैन है। सो आर्सनलको च्याम्पियन्स लिग भनेको गाह्रै चिज हो, च्याम्पियन्स लिग भनेको एकदमै गाह्रो चिज हो जित्नको लागि, हामी सबैलाई थाहा छ त्यो चाहिँ। सो च्याम्पियन्स लिग भनेको आर्सनलको भर छैन, तर आर्सनलले प्रिमियर लिग पनि बटल गर्छ त, बटल गर्ला त भन्ने पनि कुरा उठेर आएको छ। वेल I don't know, हिजोको पर्फर्मेन्स पछाडि I don't know Arsenal अब म्यान सिटीसँग कस्तो खेल्छ। म्यान सिटीले आर्सनललाई जितिसक्यो, यदि चेल्सीलाई म्यान सिटीले जित्यो र म्यान सिटीले आर्सनललाई पनि जित्यो भने त, म्यान सिटीले आर्सनललाई पनि जित्यो भने त अलिकति आर्सनल जम्मा 3 पोइन्ट्स ग्यापमा मात्रै हुनेवाला देखियो। So that is going be huge huge problem for Arsenal. त प्रेसरमा खेल्न सक्छन् कि सक्दैन, अहिले प्रेसरमा खेल्न नसकेको जस्तो लाग्यो मलाई आर्सनल चाहिँ, प्रेसरमा अलिकति खेल्न नसकेको जस्तो लाग्यो मलाई Arsenal. So yeah I hope they don't bottle it है। तर छाटकाट त्यस्तो आयो। अब यो साउथ ह्याम्पटनसँग पनि हारिसके पछाडि सेकेन्ड डिभिजनको टिमसँग, सो के एक्सपेक्ट गर्ने नै थाहा छैन। मतलब लालिगाको कुरा गर्ने हो भने लालिगामा त रियल म्याड्रिड र बार्सिलोनाको खास कुरा गर्नु नै बेकार हो। अब रियल म्याड्रिडको फिक्चर छ बायर्न म्युनिकसँग, अब अस्तिको पर्फर्मेन्स, अब हिजोको पर्फर्मेन्स पछाडि बायर्न म्युनिकसँग के गर्छ भन्नु, के एक्सपेक्ट गर्नु, I don't know, absolutely no idea. त्यस पछाडि बायर्न म्युनिकसँग सेकेन्ड लेग जिरोनासँग छ, जिरोना साइको खेलिदिन्छ, डिपोर्टिभो एलाभेस, रियल बेटिस, स्पेनियल र बार्सिलोना। फिक्चर यता पनि रहेछ। सो बार्सिलोनासँग चाहिँ एल क्लासिकोमा जाँदै गर्दाखेरि 3-4वटा गेम विक पछाडि रहेछ। रियल म्याड्रिड कस्तो फर्ममा पुग्छ we have absolutely no idea, 8वटा गेमहरू खेल्न पर्ने छ। र अब हिजोको गेमको कुरा गर्ने हो भने मलोर्का भर्सेस रियल म्याड्रिडको गेमको कुरा गर्ने हो भने चाहिँ त्यति साह्रो कुरा गर्ने त के छ र खोइ। अब कुरा गर्ने हो भने खासमा यस्तो भयो, रियल म्याड्रिडबाट ट्रेन्टलाई यत्रो हाई रेटिङ दियो, किन दियो थाहा छैन मलाई, 7.3 रेटिङ दियो चाहिँ एसिस्ट आएर होला त्यो कर्नरको लागि, नत्र Trent was absolutely shit, absolutely shit. त्यो सेकेन्ड गोल खानुमा ट्रेन्टको पनि गल्ती छ, उसले डिफेन्ड गर्न सकेन र उसको त्यो क्रस बाहेक अरू केही बल कति होला जस्तो मानिनँ मैले। रुडिगर डिफेन्सिभली राम्रो थियो, राम्रो खेलिरहेको थियो रुडिगर, आफ्नो ठाउँबाट गर्न सक्ने कुरा गरेको, एक दुईवटा राम्रो ट्याकल पनि गरेको। Dean Huijsen as also all right, Dean Huijsen पनि ठिक ठिकै थियो, नराम्रो खेलिरहेको चाहिँ थिएन। करेरासलाई पनि राम्रो रेटिङ दिएछ, करेरासको ठिक ठिकै थियो खेल, त्यति साह्रो इम्प्रेसिभ गेम थिएन। गुडरले एक दुईवटा दामी एसिस्ट निकालेको थियो एम्बापेले, एम्बापेले फिनिस गर्न सकेन, तैपनि रेटिङ त राम्रो आएर चाहिँ एम्बापे नहुँदै गर्दा गेम जितिरहेको थियो, एम्बापे भइसकेपछि गेम बिग्रियो भन्ने कुरा धेरैको छ। अब एम्बापेलाई भन्नु त केही छैन, Mbappe is a world class player, ऊ आफैले सिङ्गल ह्यान्डेडली वर्ल्ड कपलाई एक्स्ट्रा टाइममा पुऱ्याएको मान्छे हो एम्बापे, we know that. तर अलिकति एम्बापे आउँदै गर्दा यो टिमको ब्यालेन्स बिग्रेको हो कि जस्तो पनि देखिन लागेको छ है, देखिन लागेको छ। तर हिजो एम्बापेबाट हामीले धेरै एक्सपेक्ट गरेको थियो, त्यो एक्सपेक्टेसन एम्बापेले पुरा गर्न सकेन। ब्राहिम डियाज खासै गतिलो गेम रहेन। चुवामेनी वाज अल राइट, तर कामाभिङ्गा मेनली भिङ्गा हिजो एकदम नराम्रो देखियो, एउटा नराम्रो टच लिएको पनि देखिएको थियो र फर्स्ट गोल खानुमा कामाभिङ्गाको गल्ती, कामाभिङ्गा अल्छी भएर फर्स्ट गोल खायो र एन्जलले पनि खासै केही गर्न सकेन। त्यस पछाडि आयो एडर मिलिटाओ, एडर मिलिटाओले गोल हानिदियो, हेडर गोल, हेडर हान्ने मान्छे रियल म्याड्रिडमा अझै पनि छ है भन्ने पारिरहेको छ उसले। अब भिनिसियस आयो, केही लगेको थियो बल, तर खासै केही गर्न सकेन। जुड बेलिङहाम के खासै केही गर्न सकेन। थियागो पिटार पनि ढिलो आयो, मास्टन केही गर्न सक्दै थियो तर एडले सेलो खायो। यताबाट चाहिँ यिनीहरूको किपर रोमनले एकदमै राम्रो सेभहरू गर्यो, यसले राम्रो गोल हान्यो। तर जब गोल खायो, स्टार्स हेर्ने भने, यो गेमको स्टार्स हेर्ने भने चाहिँ हामीले उनीहरूको 2 सर्ट्स अन टार्गेट थियो, 2 गोल्स थियो कि रियल म्याड्रिडको 6 सर्ट्स अन टार्गेट थियो, तर गोल एउटा मात्रै भयो। सो उनीहरू क्लिनिकल भएर उनीहरूले गोल हान्ने बेलामा कस्तो आनन्दसँग स्पेस पायो क्या, एकदम आनन्दसँगै स्पेस पाएर गोल हान्न पायो कि मुरिकीले पनि स्पेस पाएको छिन्। त्यस पछाडि अर्को त्यो पहिला गोल हान्ने प्लेयर मोर्लानेसले पनि स्पेस पाएर गोल हान्न पायो। सो डिफेन्समा हामी अलिकति दुईचोटि चुक्यौँ, त्यस भएर पनि हार्यो। र अर्को कुरो भनेको रियल म्याड्रिडमा जुन त्यो हङ्गर थियो, जुन त्यो गोल खाइसके पछाडि अट्याक गर्न पर्ने थियो, सेकेन्ड हाफमा we are absolutely absolutely poor. Second हाफमा खासै केही इम्प्रुभै भएको थिएन, बल अगाडि लैयो होला, सर्ट्सहरू हान्यो होला, तर सर्ट्स अन टार्गेट जम्मा दुईवटा थियो, केही राम्रो चान्सै बनाएको थिएन, बिग चान्सेस जिरो थियो। सो रियल म्याड्रिडले लालिगाले सिरियसली नलिएको कि के गरेको थाहा छैन, प्लेयरहरू पनि अलिकति चेन्ज भएर रेस्ट भएर पनि होला, तर या रियल म्याड्रिडले इम्पोर्टेन्ट पोइन्ट्स लुज गरेको छ, 1 पोइन्ट्स पनि ल्याउन सकेन, 0 पोइन्ट्स ल्याएको छ र बार्सिलोनाको लागि पुरै फाइदा भएको छ। त्यस पछाडि बार्सिलोनाको कुरा गर्ने हो भने बार्सिलोना राम्रो फर्ममा छ र एथलेटिको म्याड्रिडलाई 2-1ले हराए पनि। अब यसमा चाहिँ रेड कार्ड चाहिँ अलिकति कन्ट्रोभर्सियल थियो। गोन्जालेजको रेड कार्ड चाहिँ डबल येलो भएर रेड खाएको थियो, फेरि त्यसलाई पनि रिभ्यू गरेर डाइरेक्ट रेड कार्ड दिए। I am all right with that. तर बार्सिलोनाले पनि रेड कार्ड खाएको थियो, तर रेड कार्ड क्यान्सल भयो है। अब बार्सिलोना भएको भएर बार्सिलोनाले यस्तो गर्यो उस्तो गर्यो चाहिँ मैले भनेको होइन, स्पेनिस रेफ्रीहरू सबै यस्तै छन्। रियल म्याड्रिडले पनि कहिलेकाहीँ रेफ्रीको फेभरमा डिसिजन भएको छ, रेफ्रीको अगेन्स्टमा डिसिजन भएको छ। एथलेटिको म्याड्रिडको पनि त्यही छ, बार्सिलोनाको पनि त्यही छ, सबैको त्यसरी स्पेनिस रेफ्रीहरूको कन्सिस्टेन्सी भन्ने चिजै छैन। निकोलास गोन्जालेजले 45मा खायो रेड कार्ड, जुन क्यान्सल भएर 45मा खायो डबल येलो रेड, क्यान्सल भएर रेड भयो। गोल पनि बार्सिलोनाले उतिखेरै फर्काएको थियो। ग्रिजमानले त कति चान्स मिस गर्यो कति चान्स मिस गर्यो भनेर साध्य छैन, एमएलले पनि पोलमा हान्यो। त्यस पछाडि रेड कार्ड जेरान मार्टिनले खाएको थियो, तर रेड कार्ड ओभरटर्न भयो।
अझ ट्याकल तपाईँहरूले हेर्न सक्नुहुन्छ भने एकदमै खुट्टाको एङ्कल ब्रेकिङ ट्याकलै थियो। उसले बल हान्दै गर्दा खुट्टामा हान्यो भन्ने कुरा आएको छ, तर that was an ankle breaking tackle. I think that should have been a red card है। त्यो रेड कार्ड हुनुपर्थ्यो, रेड कार्ड भएन। तर as a Real Madrid fan फेरि मैले बार्सिलोनाले रेड कार्ड खाएन र जित्यो भनेर फेरि त्यस्तो गर्न खोजेको होइन। रियल म्याड्रिड आफैले पोइन्ट्स ड्रप गरिसक्यो। या त बार्सिलोना हारे पनि केही फरक पर्थेन कि, बार्सिलोना हारेको भए पनि केही पनि फरक पर्थेन बार्सिलोनाले टाइटल जित्नको लागि। रियल म्याड्रिडले पहिले पोइन्ट्स गिफ्ट दिइसक्यो। सो रेड कार्ड भए ता नभए तापनि खासै फरक पर्थेन। तर एज अ लालिगामा चाहिँ कन्सिस्टेन्सी भन्ने रेफ्रिजहरू चाहिँ गतेला छैनन्। सो I think त्यो रेड कार्ड चाहिँ ओभरटर्न हुन नपर्ने हो। 11 भर्सेस 10 भयो र राम्रै खेलेको थियो एथलेटिको म्याड्रिड चाहिँ, तर अन्तिममा रोबर्ट लेवान्डोस्कीको एउटा लक्की गोल आयो, लक्की गोल आयो, पेल्न त पेलिरहेको थियो, लक्की गोल आयो, फेरान टोरेसले कति मिस गर्यो र बार्सिलोना वन the game. र अब अबको नेक्स्ट गेम भनेको बार्सिलोनाको फेरि के छ त भन्दै गर्दा एथलेटिको म्याड्रिडसँगै खेल्दैछ बार्सिलोना चाहिँ आफ्नो होममा, क्याम्प नौमा खेल्दैछ फर्स्ट लेग, त्यस पछाडि सेकेन्ड लेग मेट्रोपोलिटानमा खेल्दैछ च्याम्पियन्स लिगको क्वार्टर फाइनल। सो एथलेटिको म्याड्रिडले यसको बदला उता लिन सक्छ त? I don't know. Tight game चाहिँ हुनेवाला छ, तर over the two legs I think Barcelona नै अगाडि पुग्छ कि जस्तो लाग्छ मलाई। त बार्सिलोनाको होममा कस्तो खेल्छ अब 3 दिन पछाडि बार्सिलोना आफ्नो होममा कस्तो खेल्छ त्यसले धेरै कुरा डिसाइड गर्छ। एथलेटिको म्याड्रिड होममा गएर बार्सिलोनाले जित्न अलिकति गाह्रो गाह्रै पर्ला। आफ्नै होममा लिड लिएर जान सक्यो भने चाहिँ जहाँसम्म लाग्छ बार्सिलोनाले एथलेटिको म्याड्रिडलाई हराउला पनि है। So Atletico Madrid versus Barcelona यस्तो भएको थियो गेम चाहिँ। च्याम्पियन्स लिगमा आउँ एक्चुली। च्याम्पियन्स लिगको कुरा गर्ने भने च्याम्पियन्स लिगको फिक्चर्स अब नकआउटमा आइपुग्दाखेरि चाहिँ च्याम्पियन्स लिगको फिक्चर्स भनेको अब PSG Liverpool, Real Madrid Bayern Munich, Barcelona Atletico Madrid र स्पोर्टिङ र आर्सेनल। अब पिएसजी लिभरपुलको कुरा गर्ने भने अब लिभरपुलको फर्म त एकदमै नराम्रो चलिरहेको छ, हामीलाई थाहा छ, किनभने सिटीसँग 4-0 खायो लिभरपुलले। सो पिएसजीको कति गोल खाने भन्ने मात्रै हो जस्तो लागेको छ मलाई, किनभने Liverpool are looking really really shaky, defensively एकदमै खतम खेलिरहेका छन्। भ्यान्डाइकबाट पनि गल्ती भइरहेको थियो, कोनाटे खतम खेलेको खेलै छ, जोन्स ग्राभनबर्ग पनि पहिलाको जस्तो भएन, सोबोजलाई खेल्न त खेल्छ, अब सोबोजलाई बिचरा एक्लै खेलेर भएन, सालाले पेनाल्टी नै मिस गर्यो। तर पिएसजी चाहिँ स्कोरिङ गोल्स फर फन, पिएसजीले यति धेरै गोल हान्छ कि स्कोरिङ गोल्स फर फन छ पिएसजी, यस्तो गोलहरू हान्छ 4 3 5 3 यस्तो हानेको आएको छ। लिभरपुलको यस्तो नराम्रो फर्म छ। So I think Liverpool, I don't think they have a chance against PSG over the two leg. Second leg एनफिल्डमा भए तापनि पिएसजीले उस्तो भएर फर्स्ट लेगमा नै यो गेम सकाइदिन सक्छ जस्तो लाग्छ मलाई है। पिएसजीको फायर पावर खतरा छ, म्यान सिटीको फायर पावरले त गोल हान्न सक्यो भने पिएसजीको फायर पावर त त्यहाँभन्दा कडा छ, त्यहाँभन्दा कडा छन्, त्यहाँ लिथल छन् प्लेयरहरू। So PSG against Liverpool, I think this is decided, PSG नै अगाडि पुग्छ जस्तो लाग्छ। सबैभन्दा अप्ठ्यारो गेम प्रेडिक्ट गर्नु भनेको रियल म्याड्रिड र बायर्न म्युनिक छ। अब रियल म्याड्रिडले बायर्न म्युनिकलाई हेड टु हेड कुराहरू गर्ने भने एकदमै प्रब्लम दिने टिम रियल म्याड्रिड हो। 8 विन्स छ उनीहरूको, जम्मा 3 विन्स छ। लास्ट टाइम अब 2-1 2-2, बायर्नले 3-1 हानेको रहेछ च्याम्पियन्स कपमा रहेछ। च्याम्पियन्स लिगमा मात्रै हेरौँ त, च्याम्पियन्स लिगमा 2-1 2-2 2-2 2-1 4-2 2-1 4-0 1-0 2-1 यस्तो जिते जितेछ। बायर्न लास्ट टाइमहरू जितेको 2012 भनेर देखायो यहाँ है। सो बायर्न म्युनिकले रियल म्याड्रिडलाई जित्न एकदमै एकदमै गाह्रो, उनीहरूले जितेकै छैनन्। सो बायर्न म्युनिकलाई जहिले पनि आउट गर्ने, लगभग लगभग गेम्समा आउट गर्ने भनेको रियल म्याड्रिडले नै हो। तर रियल म्याड्रिडको फर्म राम्रो छैन। रियल म्याड्रिड मलोर्कासँगै पोइन्ट्स ड्रप गर्यो, यता मलोर्कासँगै पोइन्ट्स ड्रप गर्यो भने बायर्न म्युनिकले खतरा विन निकालिदियो। बायर्न म्युनिकले हिजो 71 मिनटसम्म 2-0 खाइराखेको टिमले 81 मिनटमा अनि 90+2मा र 90+9मा गोल हानेर बायर्न म्युनिकले 3-2 विन निकाल्यो। बन्डेसलिगा त बायर्न म्युनिककै हो, त्यसमा कुनै डाउटै छैन होइन, उनीहरूकै हो, 73 पोइन्ट 64 पोइन्ट उनीहरूकै छन्, कुनै उनीहरूकै हो, कुनै डाउटै छैन। तर बायर्न म्युनिकको फर्म, बायर्न म्युनिक हारेर आउँदाखेरि, बायर्न म्युनिक हारेर आयो भने अलिकति मोमेन्टम नराम्रो हुन्छ कि भनेर भनेको आफ्नै टिम रियल म्याड्रिड हार्यो यहाँ, बायर्न म्युनिकले जितिदियो। ह्यारी केन इन्जोर छ भन्ने कुरा छ, तर रियल म्याड्रिडको गेममा चाहिँ आउँछ भन्ने कुरा छ। अर्को गेम चाहिँ रियल म्याड्रिडको होममा बर्नलीमा हो फर्स्ट लेग चाहिँ, सेकेन्ड लेग एलियन्स एरेनामा हो। सो रियल म्याड्रिडले केही नभए पनि यो गेममा लिड लिएर जानुपर्छ। आफ्नो होममा लिड लिएर गएन भने त बायर्न म्युनिकको होममा गएर जित्नेवाला त रियल म्याड्रिडले छँदै छैन। रियल म्याड्रिडले आफ्नो होममा लिड लिएर जानुपर्छ। कामाभिङ्गा स्टार्ट गराउनु भएन, भालभेर्डे हुन्छ, रेड कार्ड खाएको थियो। ट्रेन्टलाई के गर्ने मलाई थाहा छैन, ट्रेन्टले कतिले खेलेको देखेको छैन मैले। अरू ठिकै छन्, मिल्टाओ पनि आएको छ, that is a good thing. So Real Madrid Champions लिगमा चाहिँ अर्कै खेलिदिन्छ। च्याम्पियन्स लिग भनेको खत्रै हो। अब सिटीसँग कसैले सिटीसँग जित्ला भनेर धेरैले सोचेकै थिएनन् होला, तर जित्यो। सो बायर्न म्युनिकसँग पनि हामीले गर्न सक्छ जस्तो लाग्छ। तर फर्स्ट लेगमा we have to be absolutely absolutely great, एकदमै राम्रो खेल्नुपर्छ र लिड लिएर जानुपर्छ। कम्तीमा एक गोलको भए पनि लिड लिएर जानुपर्छ, त्यहाँभन्दा बढी सक्यो भने त झनै राम्रो भयो Real Madrid versus Bayern Munich. So I hope Fingers crossed real म्याड्रिडले लिड लिएर जान सकोस्। This is going be absolutely absolutely tough. Barcelona Atletico म्याड्रिडको त मैले भनिहालेँ, बार्सिलोना होममा सायद एथलेटिको म्याड्रिडलाई बार्सिलोनाले लिड लिएर जान सक्यो भने राम्रो, लिड लिएर जान सक्यो भने बार्सिलोनाको लागि त्यही नै हो, रियल म्याड्रिडको छाटकाट थियो त्यही नै हो। र एथलेटिको म्याड्रिड चिनिराखेका ओपोनेन्टहरू हुन्, हिजोकै प्लेयरहरूलाई एथलेटिको म्याड्रिडले रेस्ट पनि दिएको थियो होइन, आल्भारेज आएको थिएन, लुकम्यान थिएन। सो I think Atletico म्याड्रिडले प्रब्लम दिएला र बदला लिन सक्छ भर्खरको भर्खर, के छ थाहा छैन मलाई है, तर एथलेटिको म्याड्रिड बबाल चाहिँ बबाल खेल्छ। सो बार्सिलोनाको लागि पनि टफ म्याचै हो यो। स्पोर्टिङ र आर्सनल, अब आर्सनलले स्पोर्टिङलाई जित्छ भन्थेँ मैले, स्पोर्टिङले आर्सनललाई जित्छ भन्थेँ मैले, तर आर्सनलको त्यस्तो फर्म आइदियो, साउथ हेम्पटनसँग हार्यो। र स्पोर्टिङको फर्म हेऱ्यो भने स्पोर्टिङ राम्रै खेलेको छ, 4-2 1-4 5-0 भनेपछि राम्रो राम्रै विन निकालिराखेको रहेछ स्पोर्टिङले चाहिँ। सो स्पोर्टिङ अगेन्स्ट आर्सनल के हुन्छ के हुन्छ थाहा छैन, स्पोर्टिङले आफ्नो होममा कस्तो खेल्छ कुनि, आर्सनल कतिको छिटो बाउन्स ब्याक हुनसक्छ। अब बार्सिलोना एथलेटिको म्याड्रिडबाट जो अगाडि आउँछ नि यो टिमलाई हराउन सक्छन् जस्तो लाग्छ मलाई चाहिँ, फाइनल पुग्छन् जस्तो लाग्छ। स्पोर्टिङले अब बुढो जस्तो टिमसँग पनि कमब्याक त हानेको भने चाहिँ आर्सनललाई प्रब्लम दिन्छ, आर्सनल कतिको छिटो बाउन्स ब्याक हुनसक्छ है। च्याम्पियन्स लिग त आर्सनल जित्छ जस्तो मलाई लाग्दा लाग्दैन, तर पनि स्पोर्टिङलाई जितेर अगाडि चाहिँ पुग्न सक्छ कि त भन्छु म। So yeah, these are the games coming up. अब यहाँ कुरा गर्ने भने पिएसजी र लिभरपुलको कुरा गर्ने भने लिभरपुलको लागि ट्रफी बचेको भनेकै यही च्याम्पियन्स लिग मात्रै हो। प्रिमियर लिग जित्नेवाला छैन, एफए कपबाट आउट भए, कार्बाओ कप त सिटीले जितिसक्यो। रियल म्याड्रिडको लागि पनि ट्रफी भनेको यही च्याम्पियन्स लिगै हो, किनभने लालिगा अब जित्नेवाला छैनन्। सो च्याम्पियन्स लिग उनीहरूको अन्ली होप हो। बायर्न म्युनिक त उता टाइटल पनि जित्ने हो, पिएसजीले पनि उता टाइटल जित्ने हो, बार्सिलोनाले लालिगा जित्ने भयो र च्याम्पियन्स लिग जित्ने पनि ठुलो सम्भावना छ बार्सिलोनालाई। एथलेटिको म्याड्रिडको पनि अरू ट्रफी त हुनेवाला छैन, यता कोपा डेल नपुगेका छन्। सो एथलेटिको म्याड्रिड कोपा डेलले पनि जित्ने, एथलेटिको म्याड्रिडले कोपा डेलले पनि जित्न सक्छन् र यता च्याम्पियन्स लिगमा पनि अगाडि पुग्न सक्छन्। आर्सनलको पनि अब प्रिमियर लिग त जित्छन् होला, बटल गर्दैन होला, यता च्याम्पियन्स लिग पनि जित्न सक्ने चान्स छ। सो ट्रफीको लागि पनि लिभरपुलको लागि, रियल म्याड्रिडको लागि चाहिँ ट्रफीको लागि पनि अन्त त ट्रफी जित्नेवाला छैन, यो ठुलो ब्याटल हुनेवाला छ। तपाईँहरूलाई के के लाग्छ प्लिज कमेन्ट गर्नुहोला। र the games are coming in thick and fast, खतरा खतरा गेम्सहरू हुँदैछ। तर रियल म्याड्रिडले चाहिँ नराम्रो खेल्यो र आर्सनलले पनि नराम्रो खेल्यो र लिभरपुलले पनि नराम्रो खेल्यो यो चाहिँ। Thank you for watching.